सम्पूर्ण मेरो जय मसीह नमस्कार। अनि आज पनि म एउटा सानो भिडियो मार्फत हजुरको माझमा आउनलाई तयारी गरिराखेको छु र पिछलो भिडियोमा पनि मैले एउटा सानो परमेश्वर येशूको बारेमा, येशू चाहिँ इसाईहरूको मात्रै भगवान अर्थात् देवता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, या त सबै व्यक्तिको लागि सारा संसारको निम्ति नै उहाँ एउटा मसीह हुनुहुन्छ अर्थात् मुक्तिदाता हुनुहुन्छ भन्ने विषयमा मैले केही भिडियोहरू, सानो एउटा भिडियो बनाएर हजुरकोसम्म पुर्याउने मैले प्रयास गरेँ है। मेरो मेन यो भिडियो बनाउनुको मेन उद्देश्य मैले अरू कसैको हृदयलाई चोट पुर्याउनु होइन, तर मैले मेरो परमेश्वरलाई, हामीले हाम्रो परमेश्वरको सुसमाचार चाहिँ सबै व्यक्तिहरूले सुनोस् र असली कुरा चाहिँ सबैले बुझ्न सकोस् भन्ने चाहिँ मेरो मकसद हो, मेरो इच्छा चाहना हो। अनि परमेश्वरले पनि हामीलाई यही कामको लागि राख्नुभयो भने आज चाहिँ हामी एउटा सानो विषयमा चर्चा गर्नेछौँ। त्यो चाहिँ हो कि विदेशी डलर भन्ने है। विदेशी डलर भन्ने धेरै चर्चाहरू हामीले सुनेका छौँ। क्रिस्चियन भयो भने डलर आउँछ, किनभने यो चाहिँ विदेशी धर्म हो, विदेशी धर्म हो। त्यही कारणले गर्दाखेरि धन पनि अर्थात् डलर पनि उता विदेशबाट नै आउने गर्छ। यो चाहिँ डलर आउँछ विदेशबाट। यिनीहरूले प्रचार गरेर एउटालाई क्रिस्चियन बनाएर चर्चमा ल्यायो भने धेरै डलरहरू उताबाट आउँछ। यसरी त्यही कारण यिनीहरू लागि परेर चाहिँ सबैजना लागि परेर चाहिँ प्रचार गर्छ कि सबैजना प्रभुमा आओस् भनेर चाहिँ डलरको लागि प्रचार गरेको हो यो भन्ने धेरै कुराहरू हामीले सुनेका छौँ। हामी सुसमाचार ठाउँ ठाउँमा सुसमाचार प्रचार गर्दै जाँदाखेरि हामीले धेरैका मुखबाट यो कुरालाई हामीले सुनेका छौँ कि क्रिस्चियनलाई त डलर आउँछ अरे, विदेशी धर्म हो, डलर आउँछ, यिनीहरूले यो प्रचार गरेको कारण नै डलर कमाउनको लागि हो भन्ने विषयमा। अच्छा, आज हामी यही कुरोलाई अलिकति खुलासा गर्नको लागि मैले एउटा सानो भिडियो, आज एकदम सर्टकट भिडियो बनाउन मैले मन लाग्यो र मैले हजुरहरूसम्म पुर्याउने मैले चाहना गरेँ है। क्रिस्चियनहरूलाई पनि कुनै काहीँबाट डलर आउँदैन, डलर आउँछ भन्ने पनि अर्कै कुरा हो। धेरैवटा डेनोमिनेसन, धेरैवटा संस्थाहरू छ यो क्रिस्चियन नेटिभभित्र एउटा धेरैवटा संस्था छ। हामी चाहिँ कुनै संस्थासँग जोडिएका छैनौँ। हामी एउटा इन्डिपेन्डेन्स सेवाकाई गर्ने व्यक्ति हो। हामी चाहिँ एउटा स्वतन्त्र चर्च छ, हाम्रो एउटा स्वतन्त्र चर्च हो। यो कोही मिसनसँग जोडिएको छैन, कसैको दबाबमा पनि छैन। हामी स्वइच्छामा यहाँनिर हामीले चलाउँछौँ। हामीले भेटी दशांशहरू उठाएर यहाँनिर हुने खर्चलाई हामीले यहीँनिर बेहोर्ने काम गर्छौँ। हामी कहीँबाट हामीलाई सपोर्ट पनि आउँदैन, कसैले डलर पनि पठाउँदैन, अनि इन्डियन रुपिस पनि पठाउँदैन, कसैले केही पनि पठाउँदैन है। त अच्छा, डलर कसरी आउँछ अनि कमाइ कसरी हुन्छ भन्ने कुरालाई विषय लिएर हेर्दै गर्दाखेरि अच्छा, एउटा कुनै पनि मन्दिर हो, हाम्रो इसाईहरूको एउटा चर्च हो भने अन्य धर्मावलम्बीहरूको हिन्दूहरूको मन्दिर हो, बुद्धिस्टहरूको गुम्बा हो है। जुनै पनि एउटा धार्मिक ठाउँमा छ त्यहाँनिर केही खजना, केही रुपियाँहरू जम्मा हुन्छ, त्यो स्वाभाविक कुरा हो। किनभनेखेरि परमेश्वरको वचनमै पनि लेखिएको छ, परमेश्वरको भवनमा जाँदा रित्तो हात नजाऊ भनेर लेखेको छ है। हामी पनि चर्च आउँदै गर्दाखेरि भेटी लिएर जान्छौँ, जतिसुकै होस्, जसले जति सक्छ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, यसलाई कुनै कसैले यति ल्याउनुपर्छ भने तोकिएको छैन, भेटी लिएर जान्छ हामी परमेश्वरलाई भेटी दिनको निम्ति है। त्यो पनि पैसा एक जग्गामा जम्मा हुन्छ। अनि अर्को चाहिँ अनि अरूहरू पनि जुन चाहिँ जो मन्दिर जान्छ, कोही गुम्बा जान्छ, कोही मस्जिद जान्छ, जाँदै गर्दाखेरि उनीहरूले पनि कहिले रित्तो हात जाँदैन, केही कुराहरू लिएर जान्छ, धुपबाती लिएर जान्छ, कसैले भेटीहरू लिएर जान्छ, पैसा रुपियाँ लिएर जान्छ सहयोग गर्नलाई, आफ्नो गुरुलाई सहयोग दिनलाई, भेटी दिनलाई, उहाँलाई दक्षिणा दिनलाई, यस्ता केही कुराहरू पैसा रुपियाँ बटुलेर सबैले लिएर जाने गर्छ। हाम्रो परमेश्वरका भवनमा पनि सेममै एउटा रिवाज छ भनेर मतलब एउटा सिस्टम छ है। त्यहाँ पनि हामी पनि सधैँ परमेश्वरलाई के गर्छौँ, भेटी लिएर जाने गर्छौँ परमेश्वरलाई। अनि त्यहाँबाट पनि सानो कुराहरू हाम्रोमा जम्मा हुन्छ। त्यो भेटी परमेश्वरको लागि हामीले अर्पण गरेको, दिएको, जसले जति दिनु सक्यो दिएको हो है। कसैलाई करकाप होइन, यति ल्याउनै पर्छ, तिमीले यति ल्याउनै पर्छ भने तोकेको पनि छैन, कसैलाई केही करकाप पनि छैन। त फेरि एउटा अर्को कुरा छ, विदेशबाट डलर चाहिँ कसरी आउँछ भन्ने विषयमा मैले जानकारी पाएअनुसार, म सबै कुरा म त्यति साह्रो पर्फेक्ट नलेज मलाई छैन, जहाँसम्म मैले चाहिँ मेरो अनुभव र मैले एकदमै बुझेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि मलाई यसरी लाग्छ, यहाँबाट भारतबाट, नेपालबाट, धेरै देशहरूबाट मान्छेहरू इजरायलतिर, धेरै ठाउँ ठाउँ विदेशतिर, यहाँदेखि आउट अफ कन्ट्री विदेशतिर धेरैजना पैसा रुपियाँ कमाउनुलाई उहाँहरू जानुभएको छ। सबैको आफ्नो आफन्तहरू गएका छन्, धेरैजना जानुभएको छ। तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ विदेशमा पैसा कमाउन कतिको गाह्रो पर्छ हौ भनेर है। हामीले यहाँ इन्डियामा भन्दा धेरै सिस्टम गाह्रो छ त्यहाँनिर, धेरै धेरै कुराहरू। मेरो पनि धेरै साथीभाइहरू आफन्तहरू मेरो पनि विदेशमा धेरैजनाहरू छ, म उहाँसित पनि कन्ट्याक्ट गर्छु। उहाँ सबै कुरोको टाइम टेबल एउटा एकदमै स्ट्रिक्टली एउटा रुल्स छ। इन्डिया जतिको फ्री छैन बाहिर जाँदै गर्दाखेरि कमाउन गाह्रो छ। तपाईँ देख्नुहुन्छ बाहिरको विदेशीहरू यहाँनिर आउँदै गर्दाखेरि नि उनीहरू धेरै किलोमिटरसम्म आफ्नो लगेज ब्याग बोकेर, आफ्नो सामग्री बोकेर उनीहरू पैदल यात्रा गर्ने गर्छ। उनीहरूले पैसाको भ्यालुलाई बुझेको छ, कति पैसा हामी यहाँनिर यहाँदेखि 3 किलोमिटर 4 किलोमिटर जानको लागि हामीले ट्याक्सी फेयर गरेर हामीले लिएर जाने गर्छौँ। ट्याक्सीमा, आफ्नो प्राइभेट गाडीमा, ट्याक्सीमा, मोटरसाइकलमा हामी जाने गर्छौँ। तर उनीहरू त्यहाँबाट आएर पनि धेरैभन्दा धेरै किलोमिटर पहाडको इलाका एरियाहरूमा पनि उनीहरू पैदल यात्रा गर्ने गर्छ। किन भन्दै गर्दाखेरि उनीहरूले एक त त्यो जग्गालाई राम्रोसँगले हेर्ने समय मौका पाउँछ भने अर्को चाहिँ उनीहरूको लागि एउटा फाइदा कुरा चाहिँ पैसाको पनि बचत छ। किन भन्दाखेरि विदेशी भन्ने बित्तिकै यहाँको स्वदेशीहरूले फेरि लुट्ने काम गरिरहेको हुन्छ। अब यहाँनिर जस्तै यहाँनिर 200 रुपियाँ भाडा थियो भने विदेशीलाई देख्ने बित्तिकै 500 रुपियाँ लाग्छ भनिदिने काम पनि गरिरहेको हुन्छ। धेरै यसरी ठगा लुटारहरूसँग पनि छ। यस्तो कारणले गर्दाखेरि उनीहरू धेरै होसियारी भएको कारणले गर्दाखेरि, उनीहरूलाई पैसाको भ्यालु थाहा भएको कारणले गर्दाखेरि उनीहरू सकेसम्म उनीहरू पैदल गरेर भए तापनि त्यो पैसालाई उनीहरूले बचाउने काम गर्छ। उसरी नै एउटा क्रिस्चियन सोसाइटीभित्र जसले एउटा प्रभु एउटा सत्य म चाहिँ मेरो परमेश्वरको सेवा गर्छु भनेर जो चाहिँ एउटा असली क्रिस्चियन परिवारहरू छ, ती परिवारहरूले के गर्छ तपाईँलाई याद छ? ती परिवारहरू जसरी एउटा हिन्दू अवलम्बीहरू अन्य व्यक्तिहरू उपवास अर्थात् के अरे व्रत भन्छ हिन्दूमा, हिन्दूमा व्रत बस्ने गर्छ, उसरी नै हामी पनि फास्टिङ उपवास बस्ने गर्छौँ। के अरे क्रिस्चियन व्यक्तिहरू उपवास बस्छौँ। उपवास बसेको दिनमा कतिजनाले 1 महिना, कतिजनाले 40 दिनको लागि, कहिले 1 हप्ताको लागि, कसैले 3 दिनको लागि केही पनि खाइपिई नगरिकन 3 दिन बस्नेले एकदमै ड्राई फास्टिङ बसिराखेको हुन्छ। पानी मात्रै पिएर, चिया पनि नपिएर पानी मात्रै पिएर 3 दिनसम्मको उपवास बसेको हुन्छ। कतिले परमेश्वरसँगको सम्बन्ध बनाउनलाई प्रतिज्ञा गरेर प्रभु म 3 दिनसम्म चाहिँ म केही पनि खानपिन नगरिकन तपाईँको नजदिकतामा आउँछु, मेरो यो माग छ तपाईँले मेरो लागि पुरा गरिदिनुहोस् भनेर आफ्ना परमेश्वरसँग प्रार्थना गर्नको लागि उनीहरूले आफ्नो शरीरलाई कष्ट दिएर पनि 3 दिनसम्म 7 दिनसम्म यसरी उपवास बसेर आउने गर्छन् भने धेरै लामो 40 दिन, 2 महिना, 3 महिना उपवास बस्ने व्यक्तिहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले एक छाक खाएर, बेलुकी होस् या बिहान होस्, एक छाक खाएर अनि अन्य जम्मा 3 चोटि खान्थ्यो भने 2 खेप नखाइकन एक छाक मात्रै बेलुकी खाएर चाहिँ त्यसरी उपवास बसेको हुन्छ। अनि जब त्यो 3 दिन ड्राई फास्टिङ कसैले बस्दैछ भने उसले 3 दिनसम्म केही पनि नखाइकन बस्दै थियो भने उसले एक दिनको खाने खर्च जोडेर एक दिनमा उसले कति चाहिँ खान्थ्यो, 2 टाइमको भात अनि 1 टाइम खाजा चिया पिउँदै गर्दाखेरि उसको दिनको खर्च कति थियो, 100 रुपियाँ थियो भने, 200 रुपियाँ थियो भने दिनको 100, 200 या 300 कति थियो उसको खर्च, उसले कस्तो खानकी खान्थ्यो त्यो माथि डिपेन्ड छ है। त्यो पैसा चाहिँ उसले अलग्गै निकालेर एक जग्गा राखेर 3 दिनसम्मको जम्मा गरेर, अर्थात् 7 दिन बस्नेले 7 दिनको जम्मा गरेर, 40-50 दिन 2 महिना बस्नेले एक छाकको त्यसरी नै जम्मा गरेर उसले कति जम्मा गर्न सक्छ। त्यो उपवास बसेर कष्टसँगले मुठीबाट निकालेको पैसा चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरको भवनमा परमेश्वरको सेवाकाई गर्ने व्यक्तिको लागि चाहिँ उनीहरूले मुठी खोलिदिन्छ। जसले कष्टसँग प्रभु काम गरिराखेको छ, खाइ नखाइ प्रभु काम गरिराखेको छ, धेरै काम नभएको जस्तो देख्छ मान्छेले धेरै हेर्दै गर्दाखेरि प्रचार गर्ने व्यक्तिलाई नि काम नपाएर गाउँ घुमेको जस्तो देख्छ है। तर प्रचार गर्नको लागि उसले बिचरा आफ्नो घर परिवार छ, घर परिवार भए तापनि उसले के गरिरहेछ भन्दाखेरि घर परिवार पनि कष्टमा छ बिचरा, उनीहरूको थै थै प्रशस्तै भएर होइन, उनीहरूलाई बिचरा खानै प्रब्लम भइरहेछ, तर घरकोहरूले पनि कष्टसँगले कसैको मेहनत गरेर गुजारा चलाइरहेछ। तर ऊ एउटा प्रचारक व्यक्ति चाहिँ उसको श्रीमान अथवा श्रीमती चाहिँ के गरिरहेछ, झोलामा ट्याक्सहरू बोकेर, प्रचार बोकेर गाउँ गाउँ गएर प्रभुको राज्यको सुसमाचार पढ्नुहोस् न, सुन्नुहोस् न, प्रभुको सुसमाचारका कुराहरू लेखिएको छ, यहाँ धेरै राम्रा कुराहरू लेखिएको छ, तपाईँले बुझिदिनुहोस्, पढ्नुहोस् भन्दै उहाँलाई प्रचार गर्ने, प्रचार बाँड्ने काम गरिराखेको छ। काम नभए जस्तो बिहानी निस्केर बेलुकीसम्म ऊ गइराखेको छ, बिहानीदेखि बेलुकीसम्म ऊ फल्ना गाउँमा, भोलि अर्को गाउँमा, पर्सि अर्को गाउँमा गएर उसले के गरिरहेछ, प्रचार गरिराखेको छ। अनि ती व्यक्तिको लागि खाना कसले जुटाउँछ? विदेशीबाट डलर आएर। त्यो डलर चाहिँ कहाँबाट आउँछ भन्दाखेरि विदेशमा पैसा फलेर। विदेशमा पैसा कसैले पनि बोट लगाएको छैन, पैसाको बोट कमाउन धेरै गाह्रो छ। मैले भने विदेशीहरू यहीँ आएर पनि उनीहरूले पैसा बचाउने काम गर्छ भनेपछि उनीहरूकै देशमा उनीहरूले अझै स्ट्रिक्टली पैसा बचाउने काम गर्छ प्रियहरू। उनीहरूले त्यही कारण उनीहरूले मुठी मुठी जोडेर, एक एक दिनको खोराक जोडेर कष्टसँगले राखेको पैसा चाहिँ परमेश्वरको सेवकहरूको लागि भनेर पठाउने काम गर्छ। अर्को देशमा, हाम्रो देशतिर, नेपालतिर पठाउने काम गर्छ। तर आज नबुझ्ने व्यक्तिहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि विदेशबाट यिनीहरूलाई त डलर आउँछ। धेरै संस्थाहरू चाहिँ, धेरै धार्मिक कुराहरू पनि आज बिजनेस भएर गइराखेको छ। धेरै संस्थाहरूले चाहिँ नामलाई खराब गरिराखेको छ। आज धेरै मिसन संस्थाहरू यसरी जोडिएर विदेशसँग कता कतासँग जोडिएर उनीहरूले के गरिराखेको छ भन्दाखेरि झुट पनि फैलाइराखेको छ धेरै व्यक्तिहरूले कि हामी यहाँनिर प्रभुको सेवा गरिरहेछौँ भनेर देखाएर, फोटोहरू खिचेर हालेर कुनै के के गरेर उता चाहिँ धेरै प्रभुको कामहरू देखाएर उताबाट त्यसरी नै पैसाहरू उ गरेर चाहिँ के अरे बिचराले कष्टसँगले पठाएको पैसा कसै त कोही त गभर्मेन्टबाट पनि हेल्प हुन्छ, तपाईँलाई याद छ गभर्मेन्टबाट पनि हेल्प हुन्छ। यहाँ माइनोरिटी सोसाइटीहरू छ, हाम्रो क्रिस्चियनिटी पनि एउटा माइनोरिटीभित्र छ, बुद्धिज्म पनि एउटा माइनोरिटीभित्र नै छ, मुस्लिमहरू एउटा माइनोरिटीभित्र छ। गभर्मेन्टमा यसको सहुलियतलाई खोज्यो भने माइनोरिटीको लागि पनि फेसिलिटीहरू धेरै पाउँछ। केही चर्च बनाउने, मस्जिद बनाउने, गुम्बा बनाउने पैसाहरू उहाँहरूले प्रोभाइड गर्नुहुन्छ। धेरै धर्मगुरुलाई केही हेल्पको लागि यस्ता धेरैवटा कुराहरू छ। चर्चलाई अर्थात् गुम्बाहरूलाई फेन्सिङ गर्ने, फेन्सिङ वायरहरू, यस्ता धेरै कुरोलाई प्रोभाइड गर्ने गभर्मेन्टले पनि एउटा फेसिलिटी राखेको छ। अब त्यस्तो संस्थाहरू, त्यस्तो गभर्मेन्टबाट पनि कतै यसले यस्तो काममा लगाइरहेछ, उसले उस्तो काममा लगाइरहेछ भनेर कतै न कतैबाट अब त्यसलाई घपला गरेर भनौँ, इलिगली पनि कहीँबाट पैसा निकालेर उनीहरूले यसरी पैसा एक जग्गा लगाएर पैसा कतिजनाले त्यसरी खाने काम पनि गरिरहेछ। मान्छेले त्यसरी पनि एउटा धार्मिकतालाई, एउटा धर्मलाई एउटा बिजनेससँग पनि उ गरिराखेको छ, बिजनेस स्टाइलको पनि बनाइराखेको छ। तर जो चाहिँ एउटा असली क्रिस्चियन अर्थात् कुनै पनि धर्ममा एउटा आफ्नो धर्मप्रति एकदमै एउटा ओरिजिनल, उसले जो कुराहरू मलाई उसको भित्र हृदयले चाहेको कुरालाई उहाँले फोकस दिएर अगाडि बढिराखेको छ, ऊ व्यक्तिले चाहिँ त्यस्ता कुरोहरूमाथि होइन, तर असली कुरा चाहिँ के हो भन्ने कुरा उसले खोजी गर्ने काम गर्छ जहिले पनि उसरी नै। अनि त्यति मात्रै होइन, परमेश्वरको वचनले यसरी भन्छ है, परमेश्वरको वचनले यसरी भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर भनेर परमेश्वरको वचनमा लेखिएको छ। अनि यहाँ चाहिँ हितोपदेश 3:9 पदमा यसरी लेखिएको छ भने, मलाकी 3:10 पदमा पनि सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् भनेर लेखेको छ, प्रभुको वचनमा लेखेको छ। अनि आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अघौटे फलले परमप्रभुको आदर गर भनेको चाहिँ पहिलो फलेको अनि पहिलो जन्मेको अगौटे फल, अगौटे पशुका बच्चाहरू भयो, अनि जे पनि यस्ता अगौटे कुराहरू छ, पहिलो कमाईबाट केही हिस्साहरू यस्तो चाहिँ लिएर परमेश्वरलाई आदर गर्ने चाहिँ परमेश्वरको आज्ञा हो। यो चाहिँ एउटा परमेश्वरको प्रभुको वचनमा लेखेको परमेश्वरको आज्ञा हो। यसकारण हामी चर्च भवनमा आउँदै गर्दाखेरि अगौटे फलसलहरूलाई पहिलो फलेको फलबाट केही कुराहरू, मकैहरू छ भने 4-5 घोगा कति राम्रो राम्रो असल छानेर 4-5 घोगा मकैहरू ल्याएर हामीले पहिला अर्पण गर्ने गर्छौँ। जे पनि अगौटे फल फलेको केही फलहरू फल्यो भने 2-4वटा पहिला टिपेर ल्याएर प्रभुको भवनमा हामीले ल्याउने गर्छौँ, अर्पण गर्ने काम गर्छौँ। यो परमेश्वरको आज्ञाको कारणले गर्दाखेरि अगौटे फसलबाट। अनि आज हामीले मैले दिनभरि बिजनेस गर्दै गर्दाखेरि मैले दिनभरिमा 100 रुपियाँ पैसा कमाएँ भने त्यसको दशौं अंश चाहिँ यानि कि 100बाट 10 रुपियाँ चाहिँ परमेश्वरको लागि हो भनेर छुट्याइएको हुन्छ। एउटा असली क्रिस्चियनले चाहिँ, एउटा असली एउटा इसाई व्यक्तिले जहिले पनि त्यसो गर्ने काम गर्छ। अब जस्तै मैले 1000 कमाएँ भने 100 रुपियाँ चाहिँ परमेश्वरको र 900 रुपियाँ मात्र मेरो हो। अब उसरी नै धेरै ठुलो बिजनेसम्यानहरूले दिनमा 10,000 रुपियाँ कमायो भने 1000 चाहिँ परमप्रभु परमेश्वरको हो भने 9000 मात्रै उसको हो। त्यसरी ठुलो बिजनेसम्यानले त दिनमा लाखौँ कमाउने काम पनि त हुन्छ। धेरै कोही फ्याक्ट्रीका मालिकहरू छ, धेरै ठुल्ठुलो कम्पनीको मालिकहरू छ, दिनमा उनको दिनको कमाइ लाखौँमा छ भने उनीहरूबाट दिनको दशांश कति हुन्छ? उनीहरूको कमाइ अनुसारले दिनको दशांश पनि लाखौँ हुन सक्छ उनीहरूको कमाइ अनुसारले। धेरैवटा फ्याक्ट्रीहरूका मालिकहरू, कम्पनीको मालिकहरूबाट। अनि त्यो पैसा चाहिँ परमेश्वरको जनहरूले जहाँ चाहिँ जहाँ चाहिँ खाइ नखाइकन घुमेर प्रभुको सेवा गरिरहेछ, प्रचार गरिराखेको छ। आज एक छाक खाने बिचराले कहाँबाट उसको परिवार कसरी पाल्ने, उसको बालबच्चा कसरी पाल्ने, उसले पनि खानु पर्यो, कसरी गर्ने? तर उसको हृदय चाहिँ के छ? मैले चाहिँ मेरो परमेश्वरको सेवा गर्नुपर्छ, मैले मेरो परमेश्वरको लागि काम गर्नुपर्छ भनेर ऊ साँझ बिहानी नभनिकन दौडिरहेछ, घाम र पानी नभनिकन उसले परमेश्वरको कामको लागि दौडिराखेको छ। ती व्यक्तिको लागि भनेर चाहिँ त्यो दशांशहरू छुट्याइएको पैसा चाहिँ विदेशबाट सेवाको लागि पठाइदिएको। वास्तवमा मान्छेले विदेशबाट ड्याङ्कै ड्याङ्क पैसाको बोटबाट टिप्पै यता यता पार्सल गरेर पठाएको होइन। त्यहाँबाट पठाउँदै गर्दाखेरि उनीहरूलाई केही फाइदा पनि छैन है, केही कुराले फाइदा छैन। त्यसले गर्दाखेरि विदेशमा पैसा त्यति साह्रो प्रशस्त छैन प्रियहरू, ताकि यहाँनिर स्वदेशमा के अरे यता हाम्रो इन्डियामा, हाम्रो नेपालमा, हाम्रो भुटानमा, हाम्रो चाइनामा यता फ्याँक्नको लागि उनीहरूलाई कुनै पनि के अरे प्रशस्त पैसा उनीहरूको बोट लगाएको छैन, उनीहरूले पैसाको फ्याक्ट्री लगाएको छैन, उनीहरूले घर घरमा पैसाको मेसिन लगाएर बसेको छैन, उनीहरूले पनि मेहनत गरेर नै पैसा पठाउने काम गर्छ प्रियहरू। अनि तपाईँलाई याद छ, आज धेरै व्यक्तिहरूले आज यही कारणले गर्दाखेरि यो विदेशी धर्म अनि पैसा डलर पनि उतैबाट आउँछ। कहाँबाट आउँछ? के छ यसको फ्याक्ट्री? के हो यो? वास्तवमा के हो यो? परमेश्वर त सबै जगतको लागि जन्मनु भएको पापलाई लिएर मर्न भयो येशू ख्रीष्ट। परमेश्वरले आफ्नो पुत्रलाई पृथ्वीमा जन्म दिनुभयो ताकि सबै पापी मान्छेले, इसाई मात्र होइन, सबै सृष्टि गरिएका सारा मानिसहरूको पाप चाहिँ क्षमा गर्न चाहिँ तिमी जाऊ भनेर परमेश्वरले पृथ्वीमा येशू ख्रीष्टलाई पठाउनु भएको हो। अनि उहाँको रगतले, उहाँले रगत बगाउनु भएको कारणले मात्रै मानिसका पाप चाहिँ क्षमा भएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि आज जसले रगतको मूल्यलाई बुझेको छ, जसले परमेश्वरले गर्नुभएको अपार प्रेमलाई बुझेको छ, त्यो व्यक्तिले रात साँझ र आज खान पाए नपाए केही मतलब नराखिकन दिन रात भनिकन परमेश्वरको सेवा गरिराखेको छ। आज ती व्यक्तिको लागि चाहिँ अनि सपोर्ट गर्नको लागि जो एउटा ओरिजिनल व्यक्ति छ, उसले मेरा परमेश्वरको छोराछोरीले काम गरिराखेको छ, उसलाई मुठी खोलेको सपोर्ट गरेको हो। जसरी हामीले डोनेसन यहाँनिर एउटा बिमारी भयो भने 200, 400, 300 उठाएर हामी त्यो बिमारीको सेवाको लागि दिन्छौँ, उसरी नै एउटा प्रभुको काम गर्ने व्यक्तिको लागि भनेर उनीहरूले पनि 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जम्मा गरेर यो ठाउँमा पठाएको प्रियहरू। विदेशबाट डलर उतिकै आउँदैन। हामीले यो कुरालाई बुझ्न जरुरत छ। आज मेरो अरू विषय होइन, धेरै ठाउँमा मैले यसरी सुनेको छु, धेरै मेरा साथीभाइहरूले प्रचार गर्दै गर्दा अथवा मैले प्रचार गर्दै गर्दाखेरि धेरै ठाउँमा यो विदेशी धर्म हो, विदेशी र स्वदेशी म जान्दिनँ, तर परमेश्वर चाहिँ सबैको लागि आउनुभएको, सबै मानिस जातिको लागि परमेश्वर आउनुभएको, एसियाभित्र नै परमेश्वरको जन्म भएको हो। अनि त्यस कारणले गर्दाखेरि सारा जातिको लागि चाहिँ परमेश्वरले बगाउनु भएको रगत चाहिँ उहाँको सबै सबै मानिसको पाप क्षमा गर्ने रगत हो। अनि त्यो रगत चाहिँ संसारका विश्वको सबै पैसा जम्मा गरेर किन्दाखेरि पनि किन्न पाइँदैन प्रियहरू। यति साह्रो मूल्यवान रगत हो। येशूले जुन रगत बगाउनु भयो नि, यो सारा दुनियाँ जति देश छ, कन्ट्री होल कन्ट्रीको पैसा एकट्ठा गरेर म किनेर ल्याउँछु भन्दाखेरि पनि पाउने रगत होइन, तर सित्तैमा उहाँले दिनुभएको चाहिँ हाम्रो निम्ति हो। जसले उहाँमा विश्वास गर्यो त्यो रगतले धोएर उहाँलाई पवित्र बनाउनु भयो हो। त्यति साह्रो शक्तिशाली र मूल्यवान रगत हो प्रियहरू। पैसाले किन्न नसक्ने, डलरसँग तुलना गर्न नमिल्ने, डलरसँग साट्न नमिल्ने मूल्यवान रगत चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि पठाउनु भएको, बगाउनु भएको प्रियहरू। आज हामीले यस रगतमा विश्वास गर्यौँ भने परमेश्वरले तपाईँ र मेरो लागि एक दिन स्वर्ग, जहाँनिर भनिन्छ एउटा स्वर्ग, जहाँनिर बस्नको लागि एउटा सुन्दर प्लेस परमेश्वरले तपाईँ र मेरो लागि तयारी गर्नुभएको छ। र हामी सबैजना एउटा कुरोलाई बुझौँ, आज क्रिस्चियनिटी चाहिँ एउटा अल्पसङ्ख्याको केही सानो जातिले, विदेशी धर्म, सानो जातले मान्ने धर्म, गाई खाने धर्म, यस्ता कुरा लिएर हामीले कहिले पनि नबुझौँ। तर 66वटा पुस्तक मिलेर एउटै पुस्तक बनिएको एउटा मोटो पुस्तक छ जो बाइबल भनिन्छ। त्यो बाइबललाई जो व्यक्तिले पढ्न थाल्छ त्यसले प्रशस्तै ज्ञान पाउन थाल्छ, त्यसले धार्मिक ज्ञान पनि पाउन थाल्छ भने त्यसले सांसारिक ज्ञान पनि पाउन थाल्छ। सबै किसिमका ज्ञानको विषयमा यस ठाउँमा लेखिएको छ। त म एउटा कुरा आशा गर्छु हजुरले मैले भन्नुभन्दा पनि धेरै बुझिसक्नु भएको छ भनिकन म विश्वास गर्छु। र अबको दिनमा हामीले सपोर्ट गर्न जरुरत छ र हामीले यो कुरालाई बुझ्न, पहिलोचोटि हामीले बुझ्न जरुरत छ। जब मान्छेले कुरालाई बुझ्न थाल्छ त्यो मान्छेलाई अरू केही पनि भन्न पर्दैन, किन भन्दाखेरि मान्छे स्वेच्छामा बनिएको व्यक्तिहरू हो, कसैको करकापमा जिउने मान्छे होइन। हामी एउटा स्वेच्छामा जिउने व्यक्तिहरू हो। र धन्यवाद तपाईँलाई मैले सानो परमेश्वरको वचनबाट केही कुरा राख्न पाएँ र जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, सुन्नुहुनेछ, तपाईँले यो कुरालाई बुझ्ने कोसिस गर्नुहोला है। सुरुमै मैले भने मेरो भिडियो बनाउनुको उद्देश्य चाहिँ मेरो अरू केही पनि होइन, मानिसलाई जवाब दिनु पनि होइन, मानिसका हृदयलाई चोट पुर्याउन पनि होइन, तर म एउटै कुरा चाहन्छु, अबको दिनमा परमेश्वरको सुसमाचार चाहिँ सारा जातिले सुनेको हुनपर्छ र परमेश्वरको बारेमा त्यति मात्रै होइन, प्रभु यसरी कन्या स्त्रीबाट जन्मिनु भयो रे, यीशु आउनु भयो रे, यस्तो यति सालमा यहाँ बस्नु भयो रे, यति होइन, तर परमेश्वर यीशु चाहिँ को हुनुहुन्छ भनेर गहिराइभित्र हृदयबाट बुझ्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो प्रिय। र यीशु आउनु भयो रे, यसरी जन्मनु भयो रे, यो ठाउँमा जन्मेको रे, अनि यीशुको भन्ने चाहिँ क्रिस्चियनको भगवान अरे भनेर सुन्नु एउटा कुरा हो भने चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेर हृदयभित्रबाट जान्नु र बुझ्नु चाहिँ एउटा कुरा हो। यो चाहिँ अन्यहरू हामी क्रिस्चियनको लागि मात्रै नभएर सारा जगतको लागि एउटा सुसमाचार हो। हुन्छ, धन्यवाद छ। अनि आजको सानो परमेश्वरको सन्देशलाई म यस ठाउँमै राख्छु र हजुर म आशा गर्छु हजुरले धेरै भन्दाखेरि धेरै बुझ्नु भएको छ।